अब यो 3 महिने शिविरले चाहिँ फेरि तपाईँहरूले लामा बनाएको होइन है। फेरि कति कति ठाउँमा यो नुवाकोट धादिङतिर, उहाँको धादिङतिर पनि के रहेछ भने 3 महिना शिविर यस्तो क ख सिक्यो अनि अलिअलि छोए पढ्न जानेपछि ए मैले पनि अब छोए पढ्न आइहाल्यो, खोइ यहाँनिर ढिलो पनि छैन रहेछ, किनिङ गिनिङ गर्नु पऱ्यो भनेर पूजापाठ गर्ने होइन, घेवा मुवा गर्ने फ गर्ने भनेर त्यो होइन है। यो चाहिँ मनिपा भन्छौँ हामी। मनिपा भनेको तपाईँहरूले 3 महिना यो शिविरमा बस्नु भइसके पछाडि तपाईँहरूले लिपि सिक्नुहुन्छ, मानिमोलमहरू यसरी कसरी पाठ गर्ने, बिहान पूजा पाठ गर्दा के के पाठ गर्ने हो, अनि अब कतै यहाँ मान्छेहरू बित्यो, बस्नुहोस् है बस्ने मान्छेहरू बित्नुभयो, त्यसपछि यसो मोलम गरिदिन आउनु पऱ्यो मानिपाहरू भन्यो भने मानिपाहरू गएर चाहिँ के के पढ्ने भन्ने एउटा तपाईँहरूलाई त्यो एउटा सीमित एउटा पाठहरू मात्रै तपाईँहरूले सिक्ने हो। तपाईँहरूलाई घेवा मुवा फ गर्ने अधिकार हुँदैन है त। त्यो लामा गुरुहरूले गर्ने काम भनेको त्यो कर्मकाण्डिक काम भनेको फेरि छुट्टै विधि हुन्छ र तपाईँहरू मानिबाहरू फेरि म लामा बन्छु भन्न पनि पाइयो फेरि, तर त्यसको मापदण्डहरू हुन्छ, त्यो मापदण्ड चाहिँ फेरि पुर्याउनुपर्छ। त्यसको लागि चाहिँ अनि कर्मकाण्ड गर्नेको विधिमा प्रवेश हुँदाखेरि जुन लिनुपर्ने गुरुबाट वाङ लुङ ठी र अनि छाम न्यम्ब डुवा भनेर गुफामा बसेर त्यो विधिमा चाहिँ प्रवेश हुनुभयो भने फेरि त्यो मानिपाले लामा बन्न पाइयो। तर मानिपा मात्रैले जुन 3 महिना शिविरले मात्रै तपाईँ लामा बन्न पाउनुहुन्न है। यो कुरालाई ख्याल गर्नु नि। फेरि भोलि पर्सि 3 महिनापछि त म पनि गुरु भएँ, गयो यसो ठिसिहाल्नु पऱ्यो खोइ, खोइ त्यो ढिल्बु सिल्बु ल्याउनु त म बजाउनु पऱ्यो हेट भन्नु थाल्यो भने हुँदैन है। त्यो कुरा चाहिँ तपाईँहरूले त्यति कुरा चाहिँ मैले जानकारी दिन चाहेँ। र अन्तिममा यो हाम्रो प्रायोजक भन्ने छ नि, अब प्रायोजकको काम चाहिँ के हो त भन्दाखेरि अब यो 3 महिने कार्यक्रमभित्रमा अब के के चाहिँ आवश्यकताहरू पर्छ होइन, त्यो आवश्यकताभित्रमा एउटा कुरा चाहिँ के छ भने फेरि तामाङ बौद्ध महासङ्घले तपाईँहरूले प्रशिक्षक गुरु त हामीले पठाउँछौँ होइन, त्यो गुरुलाई फेरि तलब होइन है, फेरि यसरी पनि नबुझिदिनु होला, फेरि हाम्रो धर्मको काम पनि भन्ने, निःशुल्क पनि भन्ने, फेरि तलब पनि दिँदो रहेछ, त्यस्तो होइन। मसलन्द खर्च भन्छौँ हामी। मसलन्द खर्च भनेको चाहिँ एउटा मान्छेलाई के के चाहिन्छ त? मन्जन बुरुस चाहिएला, नुहाउनु पर्ला साबुन चाहिएला, पेन्डीहरू फेर्नु पर्ला, यसो जाडो भयो एउटा न्यानो कपडा किनौँ त भन्नु पर्ला होइन। 3 महिनामा त त्यो अक्रम बक्रम चाहिन्छ नि त एउटा मान्छेलाई होइन, त्यसलाई चाहिँ हामीले मसलन्द खर्च भन्छौँ। त्यो मसलन्द खर्च स्वरूप चाहिँ हाम्रो महासङ्घले फेरि जिन्दा खोज्छौँ क्या, जिन्दा दाता खोज्छौँ। किनभने संस्थामा पनि अब पैसा त छैन, हामी त अभियान चलाउने मात्रै हो। अब त्यो भएको हुनाले अहिलेसम्म हामीले के गरेका थियौँ भन्दाखेरि प्रशिक्षकलाई मसलन्द खर्च 30,000 महिनाको 10,000 को दरले उहाँलाई आफ्नो पकेट खर्च बनाउने, यसरी बुझौँ, तलब होइन त्यो होइन, तलब भत्ता के पनि होइन। अनि त्यस स्वरूप चाहिँ हामीले 30,000 भनेर त्यसरी गर्दै आएको थियो। र अहिले फेरि समय अलिकति हरेक कुराहरू महँगो हुँदै गएको अवस्थाहरू भएको हुनाले अब 40,000सम्म चाहिँ मसलन्द खर्च 3 महिनाको मसलन्द खर्च है त। त्यो चाहिँ फेरि पहिल्यै दिने होइन, फेरि पहिल्यै दियो भने फेरि अघि झुटो नबोल्नु, चोरी नगर्नु भनेर यत्रो भनिसक्यो होइन, फेरि गुरुलाई पहिल्यै भनेर टक्क दियो, फेरि बगलीमा हालेर टाप गयो भने के गर्ने, त्यो त हुँदैन होइन। त्यो एउटा हाम्रो रमाइलो कुरा मात्रै हो, त्यो पहिला दिने होइन। त्यो चाहिँ मसलन्द खर्च चाहिँ जुन दिन हामीले यहाँ समापन कार्यक्रम राख्छौँ नि, हो समापनको बेलामा उहाँ तपाईँहरूलाई चाहिँ प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र अनि प्रशिक्षक गुरुलाई सम्मानपत्र लगायत तपाईँहरूको यो व्यवस्थापक समितिलाई पनि के अरे सम्मानपत्र, अब के अरे प्रायोजक गर्ने अब हाम्रो गाउँपालिकाको कार्यालयलाई चाहिँ सम्मानपत्र गरेर हामीले त्यसरी एउटा बनाएर लिएर आउँछौँ। त्यतिखेर चाहिँ उहाँलाई सम्मानपत्र सहित अनि त्यो मसलन्द खर्च भनेर चाहिँ ट्याक्क त्यतिखेर नै खाममा हालेर दिने हो होइन। अब के आवश्यकता पऱ्यो त्यसो भन्नाले फेरि 3 महिनासम्म चाहिँ 3 महिनाको लागि मसलन्द पनि भनेको छ, फेरि लास्टमा दिने भने फेरि उहाँलाई के आवश्यकता पर्ला नि त, त्यो चाहिँ व्यवस्थापकले होइन, तपाईँहरू व्यवस्थापक गुम्बाको तर्फबाट गुरुहरू तपाईँहरूले सल्लाह गरेर उहाँलाई केही त्यस्तो आवश्यकता पऱ्यो भने 2-4 हजार कति केही आवश्यकता पर्ला, त्यो चाहिँ तपाईँहरूले दिँदै गर्नुहोस्। त्यो पछि कटाउने हो, फेरि पछि कटाउने हो नि त। फेरि त्यो 40,000 पनि दिने, फेरि बेला बेलामा पनि त्यो त हुँदैन। त्यो पहिला दिएकोहरू त पेस्की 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 भन्छ नि त होइन, पेस्की जस्तो, पेस्की भन्नाले त्यस्तो होइन मैले। अनि त्यो भएको भएर त्योहरू चाहिँ तपाईँहरूले व्यवस्थापनले हेर्नुपर्छ। र त्यो चाहिँ अब प्रायोजक भनेको त्यो है, फेरि हामीले अहिलेसम्म प्रायोजक राखेको चाहिँ मसलन्द खर्च स्वरूप र यो शिविरको सिलसिलामा यहाँ आवश्यकता पर्ने कुनै पनि कुराहरूलाई सहजीकरण गर्नको लागि अनि सहयोग गरिदिने हुनेलाई चाहिँ हामीले के भन्छौँ अरे, प्रायोजक भने। त्यो आजको यसपालको प्रायोजक चाहिँ हाम्रो जुगल गाउँपालिका नै रहेछ। एकदमै खुसी लाग्यो है, किनभने फेरि हामीले त एउटा जिन्दा त खोज्नु पर्थ्यो नि त, तर यहाँ गाउँपालिकाले नै गर्नुभएको हुनाले गाउँपालिकालाई अब पछि पनि धन्यवाद त छँदैछ समापनको बेलामा, अहिले पनि म सुरुवातको बेलामा पनि धन्यवाद दिन चाहन्छु होइन।